समष्टिलाई नेतृत्व गरेर आउनुभएका सभापति, प्रेसिडेन्ट साथसाथै कार्यकर्ताहरूको पनि अनुमति लिँदै, साथसाथै हाम्रा केन्द्रीय समितिका मूल सचिव सचिव प्रधान साथसाथै हाम्रा पुष्कर दाजुको पनि अनुमति लिँदै आजको यस सभा अथवा यस युवा भेला कार्यक्रममा दुई शब्द म राख्न गइरहेको छु। र विशेष आज हामी जुन उमेरका छौँ, अथवा हामी जुन प्रकारले राजनीतिमा बस्यौँ, हामीलाई राजनीतिमा झुक्काएर पठाए बसेका हौँ। हामी राजनीतिमा झुक्किएर बसेका हौँ, किनभने 2007 सालको आन्दोलन हुँदाखेरि हामीलाई माटोको गन्धले तानेर राजनीतिमा घुसाएको हो। गोर्खाल्यान्डको मायाले गर्दाखेरि हामी राजनीतिमा बसेका हौँ। त्यस पश्चात युवा वर्गको श्रम साथसाथै हाम्रो समय व्यर्थै गयो। हामीले युवावर्गले गोर्खाल्यान्डको लागि केही दिनु नसके पनि हाम्रो बहुमूल्य समय हामीले दिएका छौँ। हाम्रो बाबुआमाको चौरी परेको प्रत्येक रेखा म हेर्छु, हिजो आज सहारा खोजिरहेको छ छोराको, आमाको त्यो नरम आँखामा हेर्छु, युवाको सहारा खोजिरहेको छ, छोराको सहारा खोजिरहेको छ। तर हामी आन्दोलनले गर्दाखेरि हामी उहाँहरूको सहारा हुन सकेनौँ। हाम्रो एज, यस्तो एज हामीले गुमाइ पठायौँ, जुन एजमा एउटा फलाम तातिएको थियो, त्यसलाई हामीले जुनै पनि हतियारमा परिवर्तन गर्नु सक्ने हामीले उमेर हामीले गोर्खाल्यान्डको निम्ति दिएका थियौँ। जुन उमेर रातो फलाम बलिरहेको थियो, हामीले त्यसलाई खुकुरी पनि बनाउन सक्थ्यौँ, हामीले त्यसलाई कलम पनि बनाउन सक्थ्यौँ। तर हामीलाई विगतको नेतृत्वहरूले एउटा नङ काट्ने निलकटको भित्रपट्टि हुन्छ नि सानो खुकुरी, त्यसै बनाइदियो। न त सब्जी काट्नु सक्छौँ हामी, न त दाँतले कोटाउनु सक्छौँ। आज युवावर्गलाई त्यो प्रकारले अत्याचार गरिरहेको छ, राजनैतिक अवहेलना भइरहेको छ, राजनीतिमा हामीलाई त्यसरी प्रयोग गरिरहेको छ। र म यही भन्न चाहन्छु कि हामी झुक्किएर राजनीतिमा पस्यौँ, तर हामीले बिस्तारै बिस्तारै राजनीति बुझ्दैछौँ, राजनीति कसरी गर्नुपर्छ भनेर बुझ्दैछौँ। राजनीतिको उद्देश्य विध्वंस खालि हुँदैन रहेछ भनेर आज हामीलाई ज्ञान भएको छ। अनित थापाज्यूको उहाँको जुन चाहिँ भिजन छ, त्यसले गर्दाखेरि आज हामीले बुझ्दैछौँ राजनीतिको उद्देश्य भत्काउनु जलाउनु खालि होइन रहेछ, राजनीतिको अर्थ निर्माण पनि रहेछ, राजनीतिको अर्थ सृजना पनि रहेछ, राजनीतिको अर्थ विकास रहेछ। राजनीतिले त धेरैवटा कुरालाई संरक्षण गरेर राख्ने रहेछ। कला क्षेत्रमा राजनीतिले संरक्षण गरेर राख्नु सक्ने रहेछ, साहित्य क्षेत्रलाई राजनीतिले संरक्षण गरेर राख्नु सक्ने रहेछ। हाम्रो जुन चाहिँ मूल मुद्दा छ पहाडको बेकारी समस्या, त्यसलाई पनि राजनीतिले संरक्षण गरेर केही मात्रामा भए पनि कम गरेर जानु सक्ने रहेछ। र विशेष म एउटा कुरा भन्न चाहन्छु, म क्लास 11 12 पढ्दाखेरि, पोलिटिकल साइन्स पढ्दाखेरि एउटा मैले सर हुनुहुन्थ्यो, उहाँ एक विशिष्ट सर हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो राजनीति एउटा विज्ञान हो जसको उद्देश्य मानव हितको निम्ति हुनुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। र मैले मनन गरेँ, त्यो समय त 11 12 पढ्दाखेरि त त्यति साह्रो थिएन, र तर आज मैले बुझ्दैछु साँच्ची नै उहाँले भन्नु खोजेको अथवा उहाँको उद्देश्य आज मैले बुझ्दैछु, राजनीति साँच्ची नै विज्ञान नै रहेछ। विज्ञानमा हामीले राम्रो काम पनि गरेर गएका छौँ, विज्ञानले नराम्रो काम पनि गरेर गएका छौँ। विज्ञानले गर्दाखेरि नै दोस्रो विश्वयुद्धमा नागासाकी र हिरोसिमामा डरलाग्दो एटम बमले गर्दाखेरि त्यहाँको कति वर्षसम्म त्यहाँनिर त्यो परिवेश ध्वस्त बनाएर गएको छ। अर्को तर्फबाट हेर्नु हो भने विज्ञानले गर्दाखेरि नै आज हाम्रो उन्नति भएर गएको छ, प्रत्येक क्षेत्रमा हामी अगाडि बढेर गएका छौँ। टेक्नोलोजीको त्यसको एउटा छुट्टै महत्त्व पनि छ। त्यसै रहेछ राजनीति पनि, राजनीतिले विध्वंस पनि गर्दो रहेछ, निर्माण पनि गर्दो रहेछ। अब निर्माण कसरी गरिन्छ?
यो विषयमा म तपाईँलाई अलिकति भन्न चाहन्छु। हुन त राजनीतिक क्षेत्रले नै संरक्षण गर्न सकिन्छ सबै क्षेत्रलाई, हाम्रो अर्थनैतिक अवस्थालाई पनि राजनीतिक क्षेत्रले नै संरक्षण गर्छ। साहित्य क्षेत्रलाई, कला क्षेत्रलाई, शिल्पकारितालाई, हरेक कुरालाई राजनीतिले संरक्षण गरेपछि विकास भएर जान्छ। संस्कृतिलाई पनि त्यसरी नै संरक्षण गर्यो भने हाम्रो संस्कृति विकास भएर गएको हुन्छ। र विशेष गरेर अर्को प्रकारको विकास अथवा राम्रो काम के रहेछ भन्दाखेरि राजनीतिको थ्रुबाट हामी अहिले दार्जिलिङमा सबैभन्दा मुख्य समस्या भनेको नै बेकारी समस्या हो। म यो विषयमा तपाईँहरू समक्ष दुई शब्द राख्छु। बेकारी समस्या हो किनभने हाम्रो जुन चाहिँ एउटा एज छ, हामीले कुछ गर्छु भनेर सोचेका थियौँ, त्यो एज हामीले राजनीति अथवा आन्दोलनमा हामीले गुमाइपठायौँ। त्यो त फर्किएर आउँदैन आउँदैन। तर अब चाहिँ हामीले के कस्तो प्रकारले अगाडि बढ्नुपर्ने त्यो विषयमा हामीले चिन्तन अवश्य गर्न सक्छौँ, मनन अवश्य गर्न सक्छौँ। यही विषयमा हामी निर्माणतर्फ अब अगाडि बढ्नुपर्छ, विकासतर्फ अब हामी अगाडि बढ्नुपर्छ। विशेष गरेर बाटोघाटो, सार्वजनिक भवनहरू त बनि नै रहन्छ र हामीले विशेष गरेर यस बेरोजगार समस्यालाई पनि हामीले यस राजनीतिको प्रकाश गर्न नितान्त आवश्यक छ। हेर्नुहोस्, कुनै पनि गाउँमा चिल्लो बाटो छ अरे, सार्वजनिक भवन पनि राम्रो छ अरे, सबै कुरा राम्रो छ अरे, तर त्यहाँनिर बेकारीको सङ्ख्या धेरै मात्रामा छ भने हामीले त्यसलाई विकास भन्नु हुँदैन। मेरो विचारै हो, हामीले त्यसलाई विकास भन्नु भएन। किनभने त्यो बेकारी जुन बेकारी युवाहरू छ तिनीहरूले त्यो चिल्लो सडक चाट्नु पनि भएन, टोक्नु पनि भएन। त्यसले गर्दाखेरि हामीले रोजगारलाई प्राथमिकता दिन आवश्यक छ। जस्तै रोजगार अनुसार हामीले लघु उद्योगहरू, डोमेस्टिक इन्डस्ट्रीहरू हामीले विकास गरेर लैजानुपर्नेछ। यो युवाहरूको काँधमा छ, तपाईँ हाम्रो काँधमा छ। जस्तै च्याउ खेतीहरू एकदम राम्रो परिवेश हो यो दार्जिलिङ पहाडमा, त्यसको प्रतीक छ, त्यसको हामीले ट्रेनिङ लिएर हामीले च्याउ खेती गर्न सकिन्छ। त्यसरी नै तपाईँको विभिन्न प्रकारको युज एन्ड थ्रो जुन चाहिँ ग्लासहरू छ, त्यसलाई हामीले सानो इस्टाब्लिस गर्न सकिन्छ। यो एकदम स्मल स्केल इन्डस्ट्रीहरू हो र त्यसरी नै हामीले यो दुई फिते चप्पलहरू भयो, त्यसलाई हामीले इस्टाब्लिस गर्न सकिन्छ। त्यो गर्दाखेरि प्रत्येक गाउँमा 10-12 जना भए पनि युवाको बेकारी समस्या हटेर जान्छ। र त्यति बेला जति बेला यो युवाले पैसा कमाउनु थाल्छ अथवा आफूबाट त्यो आय अर्जन गर्नु थाल्छ, त्यति बेला हामीले आमाको लागि साडी किनेर जाँदाखेरि जुन आमाको आँखा हुन्छ नि, आँखामा हेर्नुहोस्, त्यति बेला तपाईँलाई खास आनन्द आउँछ, त्यति बेला तपाईँलाई खास आनन्द आएको हुन्छ। किनभने अहिलेसम्म हामीले सायद आमालाई कुनै प्रकारको गिफ्ट दिएको छैन होला, तर हामी प्रण गरौँ आज हामीले अब यस निर्माणतर्फ लागेर, यस अघि मैले जे जे कुरा भने त्यसपट्टि लागेर हामीले कमाएको पहिलो पैसाले हाम्रो आमालाई गिफ्ट दिउँ, उपहार दिउँ। त्यति बेला जुन तपाईँलाई आनन्द आउँछ, सुख समृद्धि आउँछ, त्यो आनन्द खोज्नको लागि आज हामी राजनीतिमा बसेका हौँ। आज हामी राजनीतिमा त्यो कारणले गर्दा बसेका हौँ। र विशेष त म तपाईँलाई एउटा सानोबडे भगवान बुद्धको बारेमा भन्न चाहन्छु। एक समय भगवान बुद्धले प्रवचन गर्दै हुनुहुन्थेछ र विशेष उहाँको अनुयायीहरू पनि वरिपरि बसेर सुन्नुहुँदै थिएछ। र एकजना बाहिरबाट एकजना मान्छे आएर चाहिँ भगवान बुद्धलाई चाहिँ मार गाली गर्नुभयो अरे क्या, पुरा गाली गर्नुभयो अरे, पुरा गाली गर्यो अरे। अब भगवान बुद्धले केही भन्नु भएन, हाँसेरै बसिरहनु भयो अरे, अझै गाली गर्नुभयो अरे। र जो अनुयायी बसेको हुन्छ र उहाँलाई चाहिँ रिस उठेर तपाईँलाई यस्तो प्रकारको अपशब्द भन्दैछ, तपाईँलाई यस्तो प्रकारको गाली गलौज गर्दैछ, तपाईँले केही भन्नु हुँदैन त भन्नुभएछ। र त्यस्तो भन्दाखेरि चाहिँ अन्त्यमा उहाँले भन्नुभएछ कि तपाईँले मलाई एउटा कुनै चिज दिनुहुन्छ, त्यो चिज मैले थापिनँ भने त्यो चिज के गर्नुहुन्छ भनेछ, त्यो मेरोमै हुन्छ नि भनेछ। हो, त्यही हो, त्यो गाली गलौज पनि जसले गर्छ त्यसलाई पनि। हामी आज कुनै पनि राजनैतिक दललाई गाली गर्न यहाँ आएको होइन, तर पनि एक दुई शब्द भन्न नै पर्छ। विशेष गरेर त्यो एक दुई शब्द चाहिँ के हो भन्दाखेरि, विशेष म योपालि चाहिँ त्यो हाम्रो यो चुनाव चिन्ह जुन चाहिँ छ नि हाम्रो पार्टीको चुनाव चिन्ह हेरेर चाहिँ मलाई एउटा चाहिँ के लाग्यो भन्दाखेरि साँच्ची नै उहाँ चाहिँ यस्तो डरलाग्दो बिजनेसम्यान रहेछ कि। अब यहाँ हेर्नुहोस्, अब जस्तै अब प्रडक्टको एड गरिन्छ नि होइन, जस्तै अब डाबरको हो भने अमिताभ बच्चनहरूले के के एड गरिरहेको हुन्छ, हजमुलाको के के एड गरिरहेको हुन्छ। त्यस्तो डरलाग्दो बिजनेसम्यान रहेछ अजय एडवर्ड कि उसले त्यो एड गरेको, एड गर्नुको लागि एउटा पैसा दिएको अरे, उहाँले चाहिँ त्यो गेनेरिसको एड गरेर लगेको छ। त्यो जुन चाहिँ उहाँको दोस्रोटीको चिन्ह छ नि, त्यसले नै वास्तवमा चाहिँ उहाँको राजनीतिक करियर सकेपछि चाहिँ एड गर्नुको लागि चाहिँ उहाँले चाहिँ त्यो दोस्रोटीको चिन्हलाई चाहिँ भोटको चिन्ह बनाएर चाहिँ आज उसले आफ्नो व्यापारको उयो गर्दैछ, व्यापारको एड गर्दैछ। किनभने त्यो दोस्रोटीको जुन चाहिँ चिन्ह छ नि, त्यहाँ तपाईँले राम्ररी हेर्नुहोस् त, ज्ञानेरिस लेखेको हुन्छ, ज्ञानेरिस लेखेको छ होला सायद। र त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु र विशेष गरी त हाम्रो आज घुम जोरबङ्गला समष्टिबाट जतिजना आउनुभयो, साथसाथै अन्यबाट आउनुभयो, म एउटा सानोबाट जानकारी चाहिँ के दिन चाहन्छु भने भोलिको दिनमा, भोलि हाम्रो घुमदेखिको पैदल यात्रा छ यहाँ दार्जिलिङसम्म। र विशेष गरेर आज घुम जोरबङ्गलाबाट जति पनि आउनुभएको छ अथवा छेउछाउको हुनुहुन्छ, कृपया भोलि 10 बजी घुममा भेला भएर हाम्रा अध्यक्षज्यू अनित थापाज्यूको साथसाथमा हामी पैदल यात्रा गरेर हामी यहाँ बजारसम्म आइदिने हामी विनम्र अनुरोध टक्राउँदै मेरो दुई शब्द यही शेष गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
कोभिडको समयमा, त्यो समय जहाँ हामी समाजमा पनि असामाजिक भएर बाँच्नुपर्ने स्थितिमा अनुहार देखाउने पनि यही युवा हो। बुझ्नुपर्छ हामीले धेरै कुराहरू। आज म एउटा कुरा भन्न चाहन्छु, ट्याक्कै नबुझेको मैले, म अलिक कमाने छोरा भएर होला भाषा अलिकति त्यस्तै आउँछ, मलाई ट्याक्कै चित्त नबुझेको कुरा हामीले आज देखिरहेछौँ। हामीसँग यहाँ निर्दलीय प्रार्थीहरू पनि छ, जसले आज नाना भाँतीका कुरा गरेर मान्छेलाई भ्रममा पारिरहेको छ। तर म भन्छु, जति पनि निर्दलीय प्रार्थीहरू छ उहाँको समर्थक र उहाँलाई जसले समर्थन गर्नुहुँदैछ उहाँले राम्ररी सुन्नुहोस्। उहाँहरूले निर्दलीय पार्टीलाई यहाँ समर्थन गर्नुभएको चाहिँ हाम्रो बिग्रेको अन्डालाई ओथ्रा दिनु जस्तो मात्र हो, केही पनि निक्लिँदैन त्यहाँबाट। बरु हाँसको भए पनि कालिसको भए पनि निक्लिने अन्डा त दिनुपर्छ है। अब म एउटा कुरा गर्न चाहन्छु सिधै यहाँनिर हाम्रो अजय एडवर्ड दाजुलाई, दार्जिलिङलाई होइन है, मङ्पुलाई हेरेर भन्न चाहन्छु। आउनुभयो नि दाजु मङ्पुमा, हामीलाई झोले शब्दले हामीलाई भनिराख्यो क्या, मङ्पुको झोलेहरू भनेर, अनित थापाको झोलेहरू भनेर। दाजु एउटा कुरा सुन्नुहोस्, हामी लप्चा मङ्पु समष्टि युवा शक्तिले चाहेको तपाईँलाई 3 माइलदेखि हामी छिर्नु दिँदैन थिए, यतिको चाहिँ हामी आँट राखेर बसेको युवा हो। तर आज तपाईँहरूले हामीलाई झोले भन्नुभयो नि, त्यो झोले भन्नुभएको चाहिँ अनित थापाले नै यो गणतन्त्रको बहल गरेर तपाईँले भन्नु पाएको हो। त्यो कुरा याद गर्नुहोस् तपाईँले, नभए तपाईँले सक्नु हुँदैन थियो। हामी 3 माइलदेखि छिर्नु दिँदैन थिएन। धेरैवटा कुरा भन्नु छ। यहाँ हाम्रो मिडियाको साथीहरू हुनुहुन्छ, उहाँले यो खिच्नुहोस् है, फोटो खिच्नुहोस्, भिडियो खिच्नुहोस् क्या, के गरेछ भन्नुहोस् त। मैले त देखेँ कि एक हातमा स्पिकर थियो दाजुको, एडवर्ड दाजुको, शाहरुख खान जस्तो क्या यस्तो खिचिरहेको छ यो यस्तो क्या। तपाईँले त क्यापिटल हलमा पो बत्ती बालेको त, क्यापिटल हलमा खालि बत्ती बालेको। अनित थापाले जस्तो 45वटा समष्टिको युवा मोर्चाको छातीमा बत्ती बाल्नु सक्नुहुन्छ? सक्नुहुन्छ? ट्याक्कै सक्नु हुँदैन, कम्पेरिजन छैन हौ। के कुरा गरेको? अनित थापाले लगाएको जुत्ता दामी छ, लाएर हिँड्नु साह्रो पर्छ है दाजु, लाएर हिँड्नु साह्रो पर्छ। लाएपछि मात्रै थाहा हुन्छ भित्र काँटीले घोचेको, कहाँनिर सिलाइ छोडेको छ। रहर नगर्नुहोस्, सिधा कुरा छ। अनित थापासँग कुनै कम्पेरिजन छैन। आज हामीले यो दार्जिलिङमा कति वर्ष भयो सेवा गरेको, हामीले सेवा पुर्याएको छौँ नि त। म एउटा कुरा भन्न चाहन्छु, हेर्नुहोस्, हाम्रो समष्टिको यहाँनिर युवा दाजुभाइहरू हुनुहुन्छ, सम्पूर्णलाई म यही कुरा भन्न चाहन्छु कि समयमा हामीले ख्याल पुर्याउनुपर्छ, गहन गर्नुपर्छ र हाम्रै पार्टीका उच्च पदाधिकारीलाई पनि यो भन्न चाहन्छ। जहिले पनि भन्छ नि त, युवा मोर्चा चाहिँ को हो? पार्टीको मेरुदण्ड। युवा मोर्चा को अरे? पार्टीको मेरुदण्ड। तर युवा मोर्चाको मेरुदण्ड चाहिँ फेरि को? त्यो कुरा पनि ख्याल राख्नुपर्छ है। युवा मोर्चा को? बेकारी सङ्गठन हो। धेरै साह्रो पर्छ चलाउन हामीलाई, युवा शक्तिलाई चलाउनु धेरै साह्रो पर्छ। साह्रोको बेला मात्रै युवा मोर्चालाई सम्झिनु होइन, तर युवा मोर्चालाई सजिलोको बेला पनि सम्झेको चाहिँ हुनुपर्छ है। यो कुरा याद राख्नुहोस्। हामी यहाँ काम नभएर आएको होइन, काम नभएर हामी पार्टी गरेको होइन, काम नभएर पोस्टर टालेको होइन, काम नभएर फेसबुकमा बाँचेको होइन नि त। तर अहिलेको युवा शक्ति, युवा जमात एजुकेटेड छ र कुन कुरा गर्दा के हुन्छ त्यो कुरा थाहा छ। र हामीले अनित थापालाई त्यसै समर्थन गरेको होइन। अनित थापाको भिजन, दार्जिलिङप्रतिको सोच, त्यो सोचलाई हामीले बुझेर हामीले समर्थन गरेको हुन्छ। तर हामीलाई पनि बुझ्न चाहिँ आवश्यक छ। र म भन्न चाहन्छु, आज हामीले जब जब साह्रो गाह्रो पर्छ तब युवा शक्ति अगाडि हर हमेसा हुन्छ। जब कोभिडको समय थियो नि, त्यो समयमा त थिएन त कोही पनि। त्यो बेला घरमा आफ्नो स्वास्थ्यसँग बाँची बाँची पनि हामीले सम्पूर्ण पहाडलाई हामीले सेवा गरेको हो। यो कुरा हामी नकार्न सक्दैनौँ। तर आज म यो कुरा भन्न चाहन्छु, तपाईँहरूले त्यो समयमा नआउने मान्छेलाई चाहिँ कसरी तपाईँले पत्याउनुहुन्छ? जब साह्रो पऱ्यो तब थिएन, कसरी पत्याउनुहुन्छ? अहिले सजिलो समयमा मात्रै आएर नाना थरीको कुरा गरेर यहाँ हुँदैन नि त, ट्याक्कै हुँदैन। त्यस्तो कुरा नगर्नुहोस् यहाँ। अब दार्जिलिङको जनता सचेत बनेको छ, दार्जिलिङको जनताले सबै कुरा बुझेको छ। अब गोर्खाल्यान्ड भन्यौँ, आफ्नै दाजुभाइसँग नराम्रो गर्यो, आफ्नै सम्पत्ति जलायो। हामी त त्यो विगतको युवा शक्ति होइन त, हामीले त बुझेको छौँ। गोर्खाल्यान्ड छ एक जग्गामा, गोर्खाल्यान्डको विरोध हामीले गरेनौँ, तर हामीले समय पर्खिनुपर्छ। त्यो समयको लायक हामीले युवा अनि जनता हामीले बनाउनुपर्छ। हेर्नुहोस्, त्यति बेला हामीलाई के भन्थ्यो? खदुवा, खुकुरी, बन्दुक, हतियारले हामीले गोर्खाल्यान्ड ल्याउन सक्छौँ भन्थ्यो। हामी पत्याउँदैनौँ। अब हामी बहुत पिसिसकेका छौँ। आज हाम्रो दार्जिलिङ पहाडमा भन्नुपर्दा हामीले जति पनि उच्च पोस्टमा बसेको, जस्तै BDO, SDO, principal secretary, doctors, engineers हाम्रो हुनु पऱ्यो नि त। पहिला हाम्रो यहाँनिर 100%मा नभएको पनि 30% चाहिँ हाम्रो त्यस्तो युवाहरू हामी त्यो जग्गामा पुगेको हुनुहुन्छ, त्यो जग्गामा पुगेको हुनुपर्छ। तब चाहिँ गोर्खाल्यान्ड आन्दोलन हुन्छ। त्यो व्यक्तिहरू चाहिँ त्यति बेला गोर्खाल्यान्डको आन्दोलनको हतियार हुन्छ, खदुवा र बन्दुक होइन। यो कुरा याद राख्नुहोस्, बुझ्नुपर्ने कुरा छ यहाँनिर। आज हामी कसैले सुरौँ त, सुरिएर गएर हामीले कसैसँग नराम्रो हुने हामीले छैन। तपाईँको हक र अधिकार हो भोट दिने। तपाईँले भोट दिने तपाईँको हक र अधिकार हो। तर एउटा कुरा म भन्न चाहन्छु, बहुत सम्झेर सोचेर तपाईँले यहाँ भोट गर्नुहोस्, किनभने यो हाम्रो क्षेत्रीय विकासको भोट हो। हामीले प्राइम मिनिस्टर बनायौँ, चिफ मिनिस्टर बनायौँ, हामीले एमएलए बनायौँ, तर अबको यो भोट चाहिँ हाम्रो क्षेत्रीय विकासको भोट हो। यदि तपाईँले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि अनित थापालाई भोट दिँदै हुनु हुँदैन भने चाहिँ याद गर्नुहोस्, त्यो तपाईँले गाउँको विकासलाई भोट नदिएको हो। किनभने यो म भन्दैछु क्षेत्रीय विकासको भोट हो, बाटोघाटोको भोट हो, कम्युनिटीहरूको भोट हो। हामीले भोट गर्दा बहुत सोचेर गर्नुपर्छ, किनभने हाम्रोमा आज सोच्ने हाम्रो क्षमता अनित थापाले दिएछ।
विशेष गरेर अब सबैलाई नमस्कार र विशेष गरेर भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको आयोजनामा यो सम्पन्न हामीले एउटा सभा गरेको छौँ। अनि यो सभा हामीले विशेष गरेर टाढो टाढोबाट रिम्बिक लोधोमरे लिङ्कन्जेल पुल बिजनबारीहरू टाढो समष्टिहरूबाट गऱ्यौँ। यहाँ वरिपरिलाई लिएर यो एउटा जिडिएनएस हलमा हामीले यो सभा गरेको। अनि विशेष गरेर अबको राजनीतिमा युवाहरूको पार्टिसिपेसनले नै एउटा समाजलाई परिवर्तन गर्छ, किनभने हाम्रो त पहिलादेखिको सोच छ राजनीतिमा पढेको लेखेको बुद्धिजीवी विचारक अनि युवाहरूको पार्टिसिपेसन हुनुपर्छ, तब नै समाज बदलाउन सक्छ। यो दार्जिलिङ पहाडलाई माथि लाने एउटा जुन चाहिँ अभिभावना छ, अब युवाहरूको हात काँधमा पनि एउटा जिम्मेवारी छ। अनि हामी कुशल नेतृत्व अनि थापाज्यूको मार्गनिर्देशन हो, उहाँको नेतृत्वमा हामी सचेत युवाहरूलाई लिएर अब यसरी हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा सोच र अवधारणा राखेर विशेष गरेर अब यो 26 तारिकको जुन चाहिँ चुनाव छ, त्यो चुनावमा विशेष गरेर हाम्रो युवा शक्तिले पनि युवा जमातले पनि अब मान्छेलाई सही के हो गलत के हो त्यो बताउनु पर्छ। अनि अब हामीले भावना र सेन्टिमेन्टदेखि माथि उठेर व्यावहारिकताको राजनीति गर्नुपर्छ भन्ने एउटा अभिप्राय लिएर चाहिँ आजको यो सभा गरिएको हो।
कुन कुन समष्टिलाई लिएर आज
आज हामीले त्यसमा तपाईँको लेबुङ बदमताम टकभर समष्टि अनि घुमजोर बङ्गला लगायत यहाँ टाउन वरिपरिको युवाहरूलाई लिएर एउटा सभा गरेका थियौँ।
यो सभा बाहेक अन्य युवा शक्तिहरूको के भूमिका रहन्छ?
होइन, अब युवा शक्तिहरू त सबै आफ्नो आफ्नो समष्टि कमिटीहरूसँग पनि लागेर उहाँहरू त खटिरहनु भएको छ, किनभने उहाँहरूलाई अब हामीले हाम्रो जति पनि युवा शक्ति युवा जमातहरू छ पढेको लेखेको, उहाँहरूले पनि आज यो चुनावी क्षेत्रमा आफ्नो योगदान दिएर गइरहनु भएको छ। अनि हरेक जनमानससम्म गएर उहाँहरूले पनि यो यस्तो हो, यो यस्तो हो भनेर बुझाइरहेछ। अनि अब त हाम्रो हातमा यसरी मिटिङहरू गरिरहने अब त समय पनि पर्याप्त छैन, किनभने आज 23 तारिक हो अनि भोलि 24, भोलि सायद हुनसक्छ या अन्तिम दिन हुनसक्छ प्रचार प्रसारको। 26 तारिक त हामी चुनावमा जाँदैछौँ। अनि खट्दै सबै गरिसकेर सबै प्रचार प्रसारहरू गरिसकेर आज चाहिँ यहाँ एउटा सभा राखेर अलिकति हामीले कतिवटा कुराहरूलाई अब एउटा स्पष्ट रूपमा भिजन राखेर काम गर्नुपर्छ भन्ने एउटा सोच लिएर नै अब यो सभा भएको नि।
अनि यो जिटिएलाई लिएर है 23 तारिक हाइकोर्टबाट एउटा सुनवाई गर्न लागिरहेको छ है, यसलाई युवा शक्तिको पक्षबाट कसरी हेर्नुहुन्छ?
अब हामीले हेर्नुपर्दा त हाम्रो दार्जिलिङको राजनीतिमा हामीले भन्नुपर्दा चाहिँ हाम्रो मान्छेलाई चाहिँ व्यावहारिकताको भन्दा भावनामा ज्यादा मान्छेले लन्ड्याउने कोसिस गर्छ। हेर्नुहोस् है, अब अहिलेसम्म एउटा कुरो म तपाईँहरूलाई भनौँ, अब जुन चाहिँ हाइकोर्टको कुरा हुँदैछ तपाईँहरूलाई विश्वास लाग्छ स्टे अर्डर दिन्छ भनेर? लजिक के छ? हेर्नुहोस्, एउटा कुरो म तपाईँलाई भन्छु, जति अहिलेसम्म भारतको इतिहासमा चुनाव हुँदै गर्दाखेरि कोर्टले स्टे अर्डर दिएर चुनाव नगराउ भनेको सायद अहिलेसम्म इतिहास मैले सुनेको छुइनँ, भएको छ भने म जान्दिनँ, तर अहिलेसम्म मैले सुनेको छुइनँ। हेर्नुहोस्, एउटा कुरो हामीले मान्नुपर्छ, जुन चाहिँ हाइकोर्टले आज स्टे अर्डर दिन्छ भन्ने हाम्रो मान्छेलाई विभ्रान्तिमा हालेर मिसगाइड गरेको मात्रै हो। अब एउटा कुरो हामीले बुझ्नुपर्छ। अब हामीले यो कुरो है, अब यो जिटिएको जब एग्रिमेन्ट भयो, जिटिएको एग्रिमेन्ट हुँदाखेरि त्यति बेला गोर्खा जनमुक्ति मोर्चा अनि भारत के अरे तपाईँको सेन्ट्रल गभर्मेन्ट अनि स्टेट गभर्मेन्टको तिनजनाको सहमतिमा जिटिएको एग्रिमेन्ट बनिएको। अनि जिटिएको एग्रिमेन्टमा त्यति बेलाको बङ्गाल सरकार अनि केन्द्र सरकार र गोर्खा जनमुक्ति मोर्चा मिलेर जब एग्रिमेन्ट गरिसकिसके पश्चात यो खेसरालाई लगेर राष्ट्रपतिले पनि सिलमोहर लगाएको छ। तपाईँहरूलाई थाहा छ, राष्ट्रपतिसम्म पनि यो पुगेको। अनि अहिलेसम्म हामीले हेर्दा कुनै मान्छेलाई हाइकोर्ट अथवा सुप्रिम कोर्टले फाँसीको सजाय दियो, उसलाई क्रिमिनलहरूलाई अथवा कसैलाई फाँसीको सजाय दियो भने पनि उसलाई फाँसीको सजाय दिनु हुँदैन, उसलाई माफ गरिदेऊ भनेर भन्नु सक्ने क्षमता चाहिँ कसकोमा हुन्छ भन्दा राष्ट्रपतिकोमा। अनि जुन चाहिँ खेसरामाथि चाहिँ राष्ट्रपतिले पनि हस्ताक्षर गरेको छ भने त्यसको स्टे अर्डर चाहिँ कोर्टले दिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, कानुनी हिसाबले पनि। अनि अर्को कुरा हामीले हेर्नुपर्छ, श्री विमल गुरुङज्यूको नेतृत्वमा उहाँले इलेक्सन जितेर 5 वर्ष यो जिटिएलाई रन गरिसकेको पश्चात अनि अहिले आएर फेरि जो जो जिटिएबाट चाहिँ सत्ताच्युत भइसकिसकेपछि चाहिँ अहिले आएर भन्छ कि अब यो जिटिए खारिज गर्नुपर्छ भनेर। हेर्नुहोस्, अनि सुभाष घिसिङज्यूले पनि त्यति बेला कुरा उठायो सिक्स सेड्युलको, तर डिजेसी त खारिज गरेन फेरि। हेर्नुहोस्, भन्नु मतलब उहाँले पनि डिजेसीमा बस्दा बस्दा नै डिजेसीदेखि माथि हामी जानुपर्छ भनेर उहाँले सिक्स सेड्युलको कुरा गर्नुभएको। आज अनित थापाज्यूको भिजन क्लियर छ जनमानसको अगाडि। यदि हामीलाई यहाँदेखिको माथि जिटिएबाट हामी अपग्रेड भएर माथि पुग्नुपर्छ, अहिले सबै साथीहरूले पिपिएस भन्दैछ नि त, अगाडि माथि बढ्नुपर्छ भने त्यसको डाइलग चाहिँ कहाँबाट ओपन गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यसको डाइलग चाहिँ जिटिएको हाउसबाट जितेर बसिसकेपछि रेजुलेसन एडप्ट गरेर पठाउनुपर्छ भन्ने उहाँको सोच हो। अनि कानुनी हिसाबले, टेक्निकल हिसाबले पनि त्यसलाई चाहिँ गभर्मेन्टले मान्यता दिन्छ। एउटा उदाहरण म तपाईँलाई दिन्छु। आज म एउटा पार्टीको लिडर हो, म भएको कोही आएर मलाई एउटा रेसिडेन्ट सर्टिफिकेट बनाइदिनुहोस् न भन्यो भने म बनाउनु सक्दिनँ नि। अथवा तपाईँलाई कोही आएर मलाई एउटा रेसिडेन्ट सर्टिफिकेट बनाइदेऊ न भनेर भन्यो भने तपाईँले रेसिडेन्ट सर्टिफिकेट बनाउनु सक्दैन नि, किनभने तपाईँले लेखेर दिँदा त त्यो रेसिडेन्ट सर्टिफिकेट भ्यालिड हुँदैन नि त, किनभने तपाईँ जनप्रतिनिधि पनि होइन, केही पनि होइन। तर भोलि तपाईँ चुनावमा जितेर ग्राम पञ्चायतको प्रधान भएर बस्नुभयो अथवा म्युनिसिपालिटीको तपाईँ चेयरम्यान भएर बस्यो भने तपाईँले दिएको रेसिडेन्ट चल्छ नि। त्यति बेला केले गर्दा चल्छ भन्दाखेरि जनमतको कारणले गर्दा। भन्नुको मतलब जब यो जिटिएलाई अपग्रेड गर्नुको लागि अथवा उहाँले जुन चाहिँ भित्र जुन चाहिँ कुरा गर्नु हुँदैछ अब अनित थापाज्यूले, त्यसलाई हामीले अगाडि बढ्नुको लागि हो भने चाहिँ जिटिएमा हामी बसिसकेर, हामीले जिटिएमा पुगिसकेर जिटिएको सभाबाट हामीले रेजुलेसन गरेर अगाडि पठायौँ भने चाहिँ त्यो कुरालाई सरकारले सरकारी तौरमा हेर्छ अनि यसलाई चाहिँ मान्यता दिन्छ भन्ने उहाँको भनाइ छ हेर्नुहोस्। अनि यो कुरा स्पष्ट पनि छ हेर्नुहोस्। तर अब हाम्रोहरूले चाहिँ यहाँनिर अब जनतालाई ठग्नुको निम्ति जनतालाई मिसगाइड गर्दैछ, मिसगाइड गर्नु बन्द गर्नुपर्छ। अनि
अहिले यो जुन चाहिँ जिटिए चुनावलाई लिएर जतिजनाले विरोध गरिरहेका थिए, विरोध गरिरहेका छन् है, यो जिटिए बहिष्कार, भोट बहिष्कार गर्ने भन्ने उहाँहरूको अडान है। उहाँहरूले स्पष्ट बारम्बार यो आरोप लगाइरहेछ, जुन चाहिँ तपाईँहरूको अध्यक्षले जिटिएमा यो जिटिएको पहिलो सभामा नै है गोर्खाल्यान्ड निर्माण कमिटी गठन गर्ने र यसलाई त्यो मुद्दालाई अगाडि लाने भन्ने छ। तर यहाँनिर विपक्षी दलहरूले भन्ने गरिरहेको छ, तपाईँहरूको यो जुन चाहिँ अहिलेको यो गोर्खाल्यान्डको मुद्दालाई अगाडि लाने जुन निर्माण कमिटी गठन गरिरहेछ, यो मान्छे लट्याउने काम मात्रै र जिटिएमा त्यस्तो प्रावधानहरू केही पनि छैन भन्ने उहाँहरूले आरोप लगाइरहेछ।
होइन, यस्तो छ, अब श्रीमान अनित थापाज्यूले गोर्खाल्यान्ड निर्माण कमिटी बनाउँछु भनेर त उहाँले भनेन, भन्नुभएको छैन जहाँसम्म हो। किनभने तर एउटा कुरो चाहिँ भन्नुभयो, यो जिटिएलदेखि अब माथि जानुको लागि अथवा गोर्खाल्यान्डको डाइलग हेर्नुहोस्, फेरि एउटा कुरो त स्पष्ट छ नि त, किनभने जिटिएको एक्टमा लेखिएको छ यो कुरा, हाम्रोले पढ्दैन नि त, हाम्रो लिडरहरूले, अब हाम्रो विपक्षीको साथीहरूले पढोस् त्यसलाई। त्यसो अब रोशन गिरीलाई त स्पष्ट थाहा छ, गोर्खाल्यान्डको मुद्दालाई अक्षुण्ण राखेर चाहिँ यो जिटिए केही समयको लागि इन्टरिम व्यवस्थाको लागि हामी लिन्छौँ भनेर उहाँहरूले सही छाप गरेको छ हेर्नुहोस्। त्यसको मतलब कुनै पनि स्टेटहुडको कुरा होस् या गोर्खाल्यान्डको कुरा होस्, त्यसलाई डाइलग ओपन गर्नुको निम्ति, त्यो माथि एउटा वार्ता गर्नुको निम्ति, किनभने त्यो जिटिएमा जुन चाहिँ एग्रिमेन्ट हुँदाको जुन चाहिँ क्लज छ, त्यो क्लजले नै हामीलाई खुल्ला राखिदिएको छ नि त बाटो। अनि त्यसलाई हेरेर चाहिँ अनित थापाज्यूले यहाँनिर यो क्लज छ, अनि यो क्लजबाट चाहिँ हामीले यसलाई गर्दाखेरि चाहिँ हामीले गभर्मेन्टलाई यहाँबाट हाम्रो प्रस्ताव राख्नु सक्छौँ भन्ने उहाँको भनाइ हो, राइट हो। तर अब उहाँहरूको भनाइ चाहिँ अहिले जसले जिटिएको विरोध गर्दैछ, म उहाँहरूलाई स्पष्ट रूपमा भन्न चाहन्छु, जिटिए त आज अनित थापाले ल्याएको होइन, अनित थापाको पालीमा बसेर अनित थापाको सही छाप भएर एग्रिमेन्ट भएको होइन। तर आज जिटिएको हुनु हुँदैन भनेर एकदमै जिटिएको विरोध गरेर उफ्रिनेहरूले 2012 सालमा जिटिएको एग्रिमेन्ट भएर फर्स्ट भोट हुँदा चाहिँ किन विरोध गरेन? तपाईँहरूलाई स्पष्ट थाहा छ। त्यति बेला त सबै साइलेन्ट मुडमा गएर बसेको नि, 45वटा समष्टिमा नि, 45वटा समष्टिमा चाहिँ तपाईँको 44वटा जस्तो समष्टिमा चाहिँ अनकन्टेस्ट भएको हो त्यति बेला सभासद, तपाईँहरूलाई थाहा छ। तर किन बोलेन भन्दाखेरि चाहिँ डन्डा हान्थ्यो, त्यसले गर्दा बोलेन। तर आज अनित थापाज्यूको पालीमा एउटा स्वाट लाउँथ्यो नि त त्यति बेला बोल्दा। तर आज अनित थापाज्यूको पाली समयमा उहाँको नेतृत्वमा आज दार्जिलिङ पाहाडमा डेमोक्रेसी छ हेर्नुहोस्। अब हामीले अब सरकार पनि सबै कन्फ्युज छ हेर्नुहोस्, जिटिएको विरोध पनि गर्दैछ, तर योपालि नोमिनेसन गरेर 318 जना भयो, सायद भारतको इतिहासमा पहिलो होला यो त हेर्नुहोस्। 318 जनाले नोमिनेसन फाइल गर्दैछ। अनि त्यसले पनि गभर्मेन्टले स्पष्ट बुझ्यो नि, किनभने दार्जिलिङ पाहाडमा जिटिएको चुनाव चाहने अनि यो व्यवस्थालाई चलाएर अगाडि बढ्नु चाहने व्यक्तिहरू थुप्रै छ भन्ने स्पष्ट पनि बुझ्यो। अनि एउटा कुरो हो, अब अनित थापाज्यूले त क्लियर पनि भन्नुभयो नि, ठिक छ नि त, जिटिएको तिमीहरू विरोध गर्छ भने गोर्खाल्यान्ड देऊ, हामी गोर्खाल्यान्डको इलेक्सन लड्छौँ, तर जबसम्म गोर्खाल्यान्ड दिँदैनौँ तबसम्म हामीले जिटिएको इलेक्सन लड्दै गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो हेर्नुहोस्। किन भन्दाखेरि खुट्टामा लाउने जुत्ता छैन भने त चप्पल भए पनि लाउँदै गर्नु पऱ्यो नि, खाली खुट्टा हिँड्नुभन्दा, बुझ्नु भएन। अब यहाँनिर पाहाडको अहिलेको विकास गरेर जानुको निम्ति, पाहाडको धेरै समस्यालाई समाधान गर्नुको निम्ति जिटिए एउटा निकाय हो नि। अनि जिटिएलाई हाम्रो पहिलाको लिडरहरूको चाहिँ कहाँनिर कमी कमजोरी हामीले देख्यौँ भन्दाखेरि हाम्रो विगतले चाहिँ क्या त अब जिटिए चलाएर जनताको सेवा गरेर जनताको काम गर्ने समयमा चाहिँ समय जुन चाहिँ थियो नि, विमल गुरुङज्यूले जुन चाहिँ समय पाए जिटिए चलाएर जनताको काम गर्ने समयमा चाहिँ सरकारसँग लडाइँ खेलेर समय बर्बाद गर्यो नि त। सरकारसँग लडाइँ गरेर आफ्नो समय बर्बाद गरेर डेभलपमेन्ट विकासको अगाडि लानु सकेन। अनि ठिकसँगले चलाएर एउटा उदाहरण प्रस्तुत गरौँ भन्ने एउटा सोच आज अनित थापाज्यूको हो, हेर्नुहोस्। अनि यो स्थितिहरू छ। तर अब हामी चाहन्छौँ जनतालाई अब ज्यादा मिसगाइड गर्नु हुँदैन। हुन त अब धेरै त आज यहाँनिर विरोध गरेको कारण त हार्ने डरले पनि हो। म आज उनीहरूले विरोध गर्नुभन्दा म स्पष्ट भन्न चाहन्छु आज यो च्यानल मार्फतबाट, उहाँहरूले जति जिटिएको त्यहाँ बाहिर बसेर विरोध गर्नुभन्दा त चुनाव लडेर, होइन, चुनाव लडेर जितेर त्यहाँ बसेर प्रस्ताव ग्रहण गर्नु नि, हामीलाई जिटिए चाहँदैन भनेरदेखि उनीहरूले खारिज गर्ने एउटा प्रस्ताव राखेको भए हुन्थ्यो त। तर उनीहरू अफिसियल कुरोमा गर्नु सक्ने काम चाहिँ नगरेर चाहिँ अब बाटो बाटो उठेर चाहिँ अब जिटिए खारिज गर्नुपर्छ भन्दा त हुँदैन। त्यो त असम्भव कुरा हो, त्यो नहुने कुरा हो, हेर्नुहोस्। अनि जसको जनाधार हुन्छ भोलि सरकारले उसको कुरा सुन्छ, यो कुराहरू छ क्या त। अन्त हामी स्पष्ट रूपमा आज यो विशेष गरेर प्रेस मार्फत हामी भन्न चाहन्छौँ, सबैलाई हामी आह्वान पनि गर्छौँ भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको पक्षबाट। हुनु त अब योपालि मोमबत्ती बल्ने एकदम छाँटकाट छ, हेर्नुहोस्, बल्छै बल्छ योपालि मोमबत्ती। र सबैलाई हामी यो हात जोडेर निवेदन गर्छौँ कि सबैले यस भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन चाहिँ पहल छ, दार्जिलिङले एउटा शान्तमय वातावरणमा लानुपर्छ भन्ने एउटा सोच हामीले भिजन लिएर हामीले काम गरेको छौँ। दार्जिलिङमा रोजगार होस्, दार्जिलिङको शिक्षा सम्पूर्ण क्षेत्रलाई हामी एउटा नयाँ दिशा दिने। अनि आज यो प्रेसको माध्यमबाट पनि हामी भन्न चाहन्छौँ, विशेष गरेर हामीले एउटा सोचै बनाएका छौँ। योपालि हामीले धेरै मान्छेसँग गएर भोट माग्यौँ, भोट मागेको छौँ, तर अर्को पालि हामी आफै भोट नमागी कामले नै, काम हेरेर नै जनताले भोट दिन्छ भन्ने प्रकारको एउटा सोच राखेर हामी अगाडि बढ्दैछौँ। किनभनेदेखि योपालि हामीले भोट माग्यौँ, माग्दै पनि छौँ र अर्को पालि जिटिएमा बसिसकिसके पश्चात हामी जनताको यो यस्तो काम गर्छौँ, जनताले चाहिँ त्यो काम देखेर नै आउनेवाला समयमा चाहिँ हामीलाई भोट नमागी भोट दिनेछ, यो भिजन लिएर आज हामीले काम गरिरहेका छौँ। अनि अन्तमा यो कुरा भन्न चाहन्छु, विशेष गरेर अन्तमा एउटा कुरा भन्न चाहन्छु, हेर्नुहोस्, यो चाहिँ एउटा कुरो हो। आज अब जिटिएको जुन चाहिँ इलेक्सनको कुराहरू छ, अनि आज धेरैले विरोध गर्दैछ। अनि यो चाहिँ आज दार्जिलिङ पहाडमा चाहिँ यो अनित थापाको then हो। हेर्नुहोस्, यो दार्जिलिङमा जुन चाहिँ डेमोक्रेटिक गणतान्त्रिक एउटा पूर्ण बहाली भएको छ, यहाँ सबैले फ्रिली गर्नु पाउँदैछ, यो चाहिँ अनित थापाको then हो। अनि दार्जिलिङ पहाडलाई सधैँ शान्ति राखौँ। अनि दार्जिलिङ पहाड शान्ति रह्यो, हामी यहाँनिर स्वच्छ वातावरण रह्यो भनेदेखि यहाँ रोजगार पनि हुन्छ, सबै कुरा अगाडि बढेर जान्छ भन्ने हाम्रो आह्वान हो। र सबैलाई हामी यही आह्वान गर्छौँ, 26 तारिकको दिन मोमबत्तीको चिनोमा भोट दिएर सबैले विजयी गराएर दार्जिलिङमा अब एउटा सुशासन व्यवस्थित गरौँ। र आज जो लन्डाउने टिमहरू पनि आइरहेको छ, घरि रुन्छ, घरि के भन्छ, घरि 17को कुरा गर्छ, अब पत्याउनु हुँदैन क्या त। अब उहाँको पनि क्यारेक्टर हामीले देखेको सबै कुरा हामीले पनि त छ, तर आज उहाँले जति बोल्दैछ हामीले बोल्नु पऱ्यो भने उहाँलाई पनि नाङ्गो झार बनाउन हामी पनि सक्छौँ, त्यति चाहिँ हाम्रोमा स्पष्ट छ, हेर्नुहोस्। तर अब हामी कसैलाई योपालि हामीले खास सङ्कल्प चाहिँ के लिएको थियौँ भन्दाखेरि कुनै पनि विपक्षी पार्टीको लिडरलाई एक शब्द पनि गाली नगरी नै हामी भोट जितेर जान्छौँ, जाउँ भन्ने हाम्रो एउटा अभिप्राय हो खास हो भनेदेखि। त्यसै कारण अब तपाईँहरूले देखिरहनु भएको छ, योपालि हाम्रो कसैले पनि गाली गरेको पनि छैन हो। र बरु उहाँहरूलाई बाटोमा भेट्यो भने हामी खदा लगाइदिन्छौँ यसरी, किनभने एउटा लिडरले अर्को लिडरलाई सम्मान गर्नुपर्छ भन्ने यो हाम्रो सोच छ।